ए मेरो त छोरी पनि आई कि, म त छोरी आई, म त देख्न लागेको थियो छोरीलाई। कहाँ बस्नुहुन्छ?
काठमाडौँ बस्छु आमा।
काठमाडौँ। काठमाडौँ त्यहाँबाट घर आउने होला कर, घर आउने बच्चा बच्ची बगल पाउने।
दर्शकवृन्द, हामी यति बेला श्रीमान श्रीमती भएर डल्ली आमालाई भेट्न आएका छौँ। आमाले भन्नुभएको थियो ज्वाइँ साहब छोरीलाई असाध्यै भेट्न मन छ, देख्न मन छ, नदेखेको एक वर्ष भयो, लिएर आउनु है भन्ने कुरा गर्नुभएको थियो र संयोगले हामी यही गाउँमा आएका थियौँ र आमालाई भेट्न आएका छौँ। आमा घर यही हो। आमा कता हुनुहुन्छ? ओ सासु आमा नमस्ते।
नमस्ते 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 नमस्ते।
ओहो आमा,
ए मेरो त छोरी पनि आई कि, म त छोरी आई, म त देख्न लागेको थियो छोरीलाई। लौ छोरी
तपाईँले छोरी ल्याउनुहोस् भन्नुभएको थियो, लिएर आएँ।
लिउ ल भने लौ राम्रो भयो। लौ म त छोरीलाई देखेँ, हस्केट लाग्यो, खुसी लाग्यो, खुसी भएँ छोरी म।
हो, देख्न मन लाग्थ्यो।
मलाई भेट्न आउनु हो, खुसी भएँ। ल देख्ने मन लागेको थियो मलाई, अब म साह्रै लौ मेरी छोरीलाई तिमीलाई राम्रो होस्, भगवान्ले भरि भर पारुन्। लौ मलाई मय लाएर
किन म सार्नु हो त? यो मै के यहाँ लाग्छ र?
यहाँ पनि लाग्छ, यहाँ पनि लाग्छ, यहाँ पनि लाग्छ, मय भन्ने यिनैमा लाग्छ। ल यिनी देखेपछि मय लाग्छ।
ए
मेरी छोरी आई कि मलाई राम्रो भयो, भरि भर होस्, भरि भर होस्, मलाई रमाइलो भयो, खुसी लाग्यो, हस्क्याएँ म हस्क्याएँ।
हस्, किन?
ल हस्क्याएँ। मेरी छोरी देखेँ मैले, कतिरो देखेर बिर्सिएँ कि हो यता त। लु छोरीलाई देखेँ, मलाई राम्रो भयो।
कति समयपछि भेट भयो?
10 महिना 8 महिना कति भयो,
गर्नुभएको थियो
धेरै महिना भयो, एक वर्ष भयो कर भयो, एक वर्ष भयो।
धेरै महिनामा, एक वर्ष भयो। हो नि।
आमाले साह्रै भेट्न खोज्नु भएको थियो, अनि आज माथि कुल पूजामा गएको थियौँ, अनि आमालाई ठ्याक्क भेट्न यहीँबाट आयौँ।
लु लु राम्रो भयो, मलाई भेट्न आउनुभयो, उता आफ्नो काम पनि गर्नु हो, मलाई पनि भेट्नु हो, तिमीलाई राम्रो होस्, भरि भर फलि फल होस्। लु छोरी भेट्न आउनु हो, मलाई फेरि पनि भेट्न आउनु। कहाँ बस्नुहुन्छ?
काठमाडौँ बस्छु आमा।
काठमाडौँ। काठमाडौँ त्यहाँबाट घर आउने होला कर, घर आउने, बच्चा बच्ची बगल पाउने, सन्तान बढाउने, त्यही त हो कर।
हो
सम्पत्ति सम्पत्ति छोरा छोरी हुन् सम्पत्ति, छोरो छोरी भएन भने त्यो सम्पत्ति केलाई चाहियो?
हजुर,
लु तिमीलाई राम्रो भोलि भर होस्, भोलि फल होस्।
ठिक छ, बसेर गफ गरौँ आमा। कता बस्ने हो खै?
त्यति बस्नु बसौँ न त्यति बेला।
जामिनुहोस्, ऊ त जामिनुहोस्।
यतै बसौँ।
ल हुन्छ।
दर्शकवृन्द, हामी डल्ली सुनार आमालाई भेट्न आएका छौँ। धेरै समयपछि हामी आमालाई आज श्रीमान श्रीमती भएर भेट्न आएका छौँ। आमाले भन्नुभएको थियो छोरीलाई असाध्यै देख्न मन छ, छोरी लिएर आउनु है भन्नुभएको थियो।
कसले बालखा देखेँ मैले, अब परारै त बरु अलि यहाँलाई बालखा देखेँ मैले त।
कोली के म छिप्पे हो र फेरि? म फेरि
तपाईँ त लोन मान्छेको उमेर त त्यत्तिकै बेला आउने हो बिहा गर्ने। अरे छोरी त राम्री छन् कर, अब हुने अर्की त छन् कर, अब केटाकेटी हुने कहिले हो, हामीले भनेर भएन कर। अब कति
छोरो राम्रो छैन त्यसो भए? ए म राम्रो भइनँ आजबाट?
जवाइँ झन् राम्रो, चारवटी पाँचवटी बिहा गर्ने जस्तो जवाइँ।
धेरै नगर्ने भयो, यति भए भयो।
अब छोरी त एक ठाउँ दुई ठाउँ गिन्ताउँ, यति घरबार हो छोरीको त, अर्को अर्को गर्ने गिन्ताउँ भयो गयो।
हो
छोरी त्यस्तो हो। छोराले सात फेरसम्म डाँडीमा चढ्यो भने त कन्नेको कन्ने, कन्नेको कन्ने गुरुङ गुरुङ बिहा गऱ्यो भने त बुढो हुन्न।
अहिले त यस्तो हुन्न आमा, अहिले त मुद्दा लाग्छ के अरे।
अहिले त छैन, छैन, अहिले छैन। अब यहाँबाट यहाँ, यहाँबाट यहाँ घरबार बनोस्, राम्रो होस्। अब नानी पाउन पनि पऱ्यो, नानी पाउनु त पर्छ कर है, पऱ्यो।
पर पर
नपाइ भने सम्पत्ति त्यही हो। अब यहीँ बसाओ, घरैको काम गराओ, घरै दुःख दुःख गराओ। काठमाडौँ चाहिँ ए भरे
काठमाडौँ नजाने अब
ज्यान जान बेर छैन, काठमाडौँ नगए नि हुन्छ, जाने हो।
के गर्ने? घर बसेर के गर्ने त आमा?
घर गर्ने काम धन्दा गर्ने, त्यहीँ भिडियो खिचाउने, पत्रकार त्यहीँ देखाउने।
म त विदेश जान्छु अब, म त विदेश जान्छु।
विदेश यति बुढो छोडेर, यो यस्तो केटीलाई छोडेर एउटा लैजाऊ भने।
के आराम त खै, के आराम त खै। आमाले साह्रै भेट्ने रहर गर्नुभएको थियो।
हजुर
हामी माथि पन्थीकोमा गएको थियौँ पूजामा, अनि झर्ने बाटो यहीँ, अनि आमाले साह्रै भेट्न खोज्नु भएको छ। फेरि तिमी काठमाडौँ फर्किनुलाई भइसक्यो, एकपटक आमालाई भेटौँ भनेर आएको।
हजुर। हो मैले त कतिखेर देख्दा आउन्नन् मलाई मारे, अब आउन्नन् है भरे भन्थे।
कस्तो नआउने हो र?
त्यहाँबाट त लु त झर्लक्कै आए बा, अझ यिनीहरूलाई सम्झन्छु, हुँ हेर्छु, त्यही बाटो भन्छु, कहाँ हुनन् भन्छु, काठमाडौँमा छन् मय लाग्छ र मलाई त।
हामीलाई माया गर्नुहुन्छ? यो माया कहाँ लाग्छ?
ए यहीँ छातीभित्र लाग्छ। आँखाले देखेपछि आँखाको मय, यो आँखा यस्तो भए त कहाँबाट देख्ने हो र मयलाई।
कसको माया लाग्छ, छोरीको कि ज्वाइँको?
ज्वाइँको पनि लाग्छ, छोरीको नि लाग्छ, उहाँको पनि लाग्छ मेरा छोरा।
एक नम्बर बढी कस्तो लाग्छ?
हाँ
एक नम्बर बढी छोरी ज्वाइँमा?
छोरीको लाग्ने भएको र है।
अनि
मेरो लाग्दैन, त्यसो म त अब आउन्न,
हाँ ज्वाइँ लोग्ने मान्छे जाने काठमाडौँ जान्छ, भैरवामा जान्छ, कता जान्छ कता
त्यसो म अब आउन्न गरी यहाँ।
केला आउन त
तपाईँले माया गर्नुहुन्न,
म भनेर त उडेर भुलेर चाट्न भएन त। अब आए पर देखुला गर, नआए त जाँडी बुढीलाई भेट्न जान्न म नि, अब के गरौँ त, मर्न भएन
तपाईँले माया गर्नुहुन्छ, त्यही भएर हामी तपाईँलाई भेट्न आउँछौँ, नेपाल हुन्जेलसम्म आउँछौँ।
म। ए बरे विदेशबाट कहाँ आउन सकिन्छ सकिन्न भाइ।
अब विदेश गएपछि त कहाँ आउनु सकिन्छ र? अब विदेश जानुपर्छ क्या आमा?
विदेश त गाँठी यस्तो नानी छोडेर जानु भएन कर, यो त बालखै हो नि गाँठी, यस्ता छोडेर जानुलाई एउटाले लैदियो भने बुढो नभए पनि त गाँठी यस्तो कोरिलो केटी छोडेर जानु त नि त कहीँ।
के म बुढो भएको र आमा? के म बुढो भएको छु र? यहीँ ल्याएर राखिदिन्छु,
उन त यहीँ राख्यो, मैले यहीँ पाल्छु, अरू यहीँ भिडियो खोज्छिन्, त्यानो त्यानो क्यामेरा लाउँछिन्,
तपाईँले हेर्नु होला। के हो त क्यामेरा भन्ने?
गीत टिकटक बनाउँछन् यिनीहरूले,
टिकटक बनाउँछ हामीले।
गीत गाउनुहुन्छ?
हेर्छन्, गीत गाउँछ।
तपाईँले त गीत पनि गाउनुहुन्छ नि त?
मैले अलिअलि गीत पनि गाउँछु।
एउटा गाउनुहोस् त, छोरीलाई देखेपछि आज कस्तो गीत गाउनुहुन्छ?
गीत
आज छोरीको बारेमा एउटा गीत गाउनुहोस् त खै।
ए धानको बालो लोरीलै अब छोरी आइन् भेट्छु बरिलो, अब छोरी आइन् भेट्छु बरिलो, मलाई त रमाइलो भयो बरिलो। त्यही हो भयो।
ओहो डल्ली नाच्नु सल्ली हल्ली,
ए डल्ली नाच्छु हल्ली हल्ली, डल्ली नाच्छु हल्ली हल्ली।
यस्ता गीत गाउनु त पहिला। छोरी आएपछि त्यसै खुसी हुनुहुन्छ।
छोरी आएर खुसी भइछु। है गरी कहाँ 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 छोरी मेरै छोरी भएछन्, कहाँ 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 छोरा मेरै छोरा भएछन्। एउटा यस्ता केटी आउँथे भन्छु, एउटा यस्तो भन्छु, एउटा यिनीहरूलाई राख्छ, देखेँ देखेर आउन्नन् भन्छु, आए त भेट्दाम भन्छु। त्यही त जाडो भयो त गर, जाडो भयो, लुगा ल्याइदिएका छन् यी, कोही लाइछु कोही झुणै।
जाडो सुरु भयो आमा हो नि त। आज त हामी माथि गाउँमा गएको थियौँ, केही पनि ल्याउन पाइएन।
हजुर
अब थोरै आमालाई फलफुल छ, यो अब खानु होला
आउनुहोस् आमा, यो फलफुल
हजुर
है।
तपाईँलाई।
अब जाडोको बेलामा तातो कपडा चाहिएको थियो होला, के चाहिएछन्?
लो केही पनि चाहिएको छैन मलाई। तपाईँले ओढ्ने पनि ल्याइदिनु छ, लाउने पनि ल्याइदिनु छ, दोथाउने पनि छन्, मलाई केही चाहिएन। मलाई मान्छे आए त्यही मान्छे भेट्ने। मलाई त मेरा छोरा मेरा छोरी जस्तो, मेरा माइती जस्तो लाग्छ। मेरो माइती छैन, मेरो आफ्नो भन्ने कोही छैन, आफ्नो यिनै पत्रकार हुन् मेरा। यिनैलाई देखेँ भने मेरो मन बिसेक हुन्छ, यिनलाई देखिने मेरो कोही छैन, त्यही भएर रुन्छु। मेरा आफ्ना तिनै हुन्, अपुर छैन मेरो।
किन रुने फेरि? रुने फेरि किन आमा?
ए रुन्छु कर मेरो सहायता दिने मान्छे छैन, यस्तो भएँ, न माइत जाऊँ भने माइत छ, न दिदीबहिनी छ भन्छु, एउटा रुन्छु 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 थाक्छु, के गर्ने त।
रुनाउन्न आमा, हामी के छोरा ज्वाइँ होइनौँ र?
हुनुहुन्छ, एउटा आउनुहुन्छ, भेट्छु देख्छु, मेरा तिनी छोरा तिनै हुन्, छोरी पनि यिनै हुन्। कहाँ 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 मेरै छोरी भएछन्, कहाँ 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 मेरै छोरा भएछन्, तिनै हुन् मेरा भन्छु।
अब आउँदा के ल्याउने हो? त्यसो कपडा ओढ्ने छोड्ने कपडा सबै छ त्यसो भए?
मलाई छ सबै भयो।
खानेकुरा सकिएको छैन नि?
खानेकुरा त एक बोरा चामल छन्,
ए एक महिनालाई पुग्छ।
एक बोरा छ।
हजुर,
अब त्यति सकियो भने त्यही ल्याइदिनु होला आउँदाखेरि।
तिहारमा आएको ल्याएको थियौँ के अरे?
तिजमा दसैँमा तिहारमा खाएँ, 7-8 बोरा चामल आयो नि, आए त्यो खाएँ।
हजुर हो।
अब एउटा बोरा छ।
यस तपाईँलाई बुटोल सोफा सेन्टरले दसैँमा पठायो, खानेकुरा तिहारमा पठायो, तिजमा पठायो, ओढ्ने ओछ्याउने कपडादेखि पलङ पठायो है।
हजुर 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 हो त
अब फेरि उहाँ आफै आउने भन्नुभएको छ भेट्न।
सन्चो भएर बिमार हुनुहुन्थ्यो।
सन्चो भयो, अनि फेरि आउँछौँ।
ल आउनु आउनु, बिमारको सन्चो होस्, आउनु मलाई भेट्न आउनु, मैले भेटेँ।
के दिने हो पाउर?
हाँ कसलाई?
पाउर के दिने हो? तिनी सरलाई, छोरालाई।
सरलाई? छोरालाई? के पो त्यही म्याउ दिउँला।
म्याउ पाके?
ठिकै पाकेका छन्
ए ल त्यसो म्याउ खाने।
म्याउ। केरा बल्ल पर्छ आउँछ, अब कामै लागेन।
जाडो छ, ख्याल गर्नु होला आमा।
जाडो, ए जाडो छ नानी, जाडो छ, के गर्ने अब त्यही जाडोमा अब यताउता जान पनि सक्दिनँ। एउटा आगो ताप्ने बस्ने फुकिदिने त्यति हो काम, अब के सक्दिनँ काम।
अब हामी जान्छौँ के रे?
अब जान त पर्यो नि के।
छोरीलाई राखौँ कि लिएर जाऊँ त? सोध्नुहोस् त के भन्छन्।
अब छोरा यस्तो मान्छे छोडेर मसित बसिने नि।
त्यही पनि आमासँग बस्छु भन्नु त सकिन् के रे?
ए भरे के को बस्नु पऱ्यो, लौ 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 जाऊ, राम्रो होस् तिमीलाई, भरिभरि फलिफलो होस्।
अब आउँदा के लिएर आउनु त?
अब आउँदा एउटा नानी बाबु लिएर आउने, अन्त मैले तिमीहरूको बाबु हुर्कनसम्म बाँच्छु भनेर बाबुरामको छोरी चाहिँ नचाएर उफारेर हो त्यस्तो देख्ने मैले, मलाई बाबु लिएर आउनु ल, त्यही हो।
हजुर। छोरो चाहियो।
छोरो केटो चाहियो।
ए
अब
छोरी भए के हुन्छ त फेरि?
छोरी भनेको अर्कै हो अरे, छोरो भनेको अर्कै हो। छोरी जान्छ अर्का घर छोडेर जाने हो, छोरो सम्पत्ति खाने हो।
होइन, अहिले त छोराछोरी बराबर हो आमा।
अब बराबर छैन, अहिले सम्पत्ति देखाउने हो नि, तेरो छोरो छैन र भन्छ, त्यो छोरीलाई दिन्न गर दिन्न।
दिन्छ अहिले
अब किरे त्यो छोरीले गर्ने हो, छोरी ज्वाइँले कोही किरे गरेर पाउँछस् भन्छ, गर्दैनन्, दिन्न।
त गर्छन् गर्छन्। ल ल ठिक छ।
ए सम्पत्ति लखाउँछ र दाजुभाइलाई देखाइन्छ।
भनेपछि अब आउँदाखेरि बाबु लिएर आउनु पर्यो।
बाबु लिएर आउनु पर्यो।
रित्तै नआउने।
मैले उचाल्ने बाबु उफ्रने त्यस्तो ल्याएर आएँ। म बाँचिरहेको, म बाँचिरहेको त्यस्तै बाबुरामको छोरी चाहिँ नचम उफ्रु।
हजुर आमा भन्दै नचाउने,
अब बाबुरामको नै अर्को फेरि
बाबु जन्मेपछि त तपाईँ भेट्न आउने हो कि छोरीलाई त?
अब हिँड्न सके आउनु नत्र
गाडी जान्छन् क्या आमा आजभोलि त।
फलाना ठाउँ आइज आऊ भने आउँछु कर।
टेन्सन नगर्नुहोस्, केही हुन्न, धेरै बाँचिन्छ।
त्यतै हो त ल। हजुर,
चौरासी गर्न छ अझै, चौरासीमा नाच्न छ।
चौरसी त बाँचे त गरिदिनु त हो गर। अब यस्तो छु कि चौरसी बाँचियो भने चौरसी गरिदिन पऱ्यो। म त सिधा भएर अब छोराहरू भयो भने तिमै, माइती भयो भने तिमै, अब जे हो तिमै हौ, मेरो केही छैन। मेरो
अब हामी कहिले आउने?
अब साताकोमा आयो नि हुन्छ भने त्यहीँ गर भेट्नलाई।
हजुर।
ए भरे के आइराख्नु।
अब यो पुस भयो के अरे?
यो पुस भयो बल्ल पुस लाउँछ,
पुस त फास्ट पुस भन्छन् है।
पुस फास्टफुड भन्छ नि, घाम लाग्ला त जाडो भयो,
अब माघमा आउँछौँ।
पुसको निक्ला त आउनु लगाएर गाँठेको माघ त पर भयो गर, यो पुस त धेरै छ कर अझै। बल्ल आज कति
2
2 गते।
2 गते बल्ल पिउस गयो छ कर, पुस त धेरै आउनु लगाएर गाँठे साताकोमा गाँठे पुसको अन्तिममा आउनु पऱ्यो कर।
ठिक छ, पुसको अन्तिममा आउँछौँ है। त्यतिर सके चामल पनि सकिन्छ, खानेकुरा लिएर आउँछौँ।
त्यस्तो त सकिन्छ। हुन्छ हुन्छ हुन्छ।
अब के अरे छोरी त काठमाडौँ फर्किन्छन् फेरि,
छोरीलाई काठमाडौँमा नराख्नुको, नबस्नुको नानी काठमाडौँमा।
भन्नुहोस् त तपाईँले।
ए ठाउँ आफ्नो ठाउँको मान्छे छैन, नेपाली त छ, नचिनेको नजानेको केही होला केही होला, धेरै बस्दैनको काठमाडौँमा। आफ्नो मान्छे नबसे रमाइलो पनि लाग्दैन, काठमाडौँ बजारमा रमाइलो पनि लाग्दैन नि।
बरु बुटोल रमाइलो छ नि त।
म बुटुलो रमाइलो छ कर गाँठे,
होइन उहाँले काठमाडौँ बस यता बस्ने होइन भन्नु।
फेरि उहाँहरूले काठमाडौँ बस्ने भन्ने केला हो त फेरि काठमाडौँमा राख्ने बुढीलाई।
अँ
होइन, अहिले पढाइ छ, पढाइसकेपछि त फेरि यहीँ आउनु पऱ्यो के अरे।
ए पढाइ छ, लु लु पढ्न त पऱ्यो, पढे जस्तो ठुलो त केही छैन। लु लु पढ्न पऱ्यो, पढेर त्यहाँबाट बाबुलाई ल्याउन पऱ्यो, मैले बाबु उचाल्न पऱ्यो, हो त्यही गर्ने हो।
हो ठिक छ। अब त्यसो भए अब म त आइराख्न भयो, छोरी चाहिँ बाबु बिना नआउने,
मलाई छोरी त उत्कबाट कहाँबाट आउने
आए पर बाबु लिएर आउने,
अब आए बाबु लिएर आउने, न त जोइन आएन त्यहाँ आउन त पऱ्यो त त्यतिकोबाट भन्नु आउन पऱ्यो गर, मलाई भेट्न पऱ्यो गर।
नत्र नआउने। म त आउँछु।
एउटा छोरीलाई सोधुला कस्तो छ के छ भनुला, त्यही त हो गर।
त्यही त
आमाको रहर छ यो।
ए भरे नाम रिकेटी त्यति देखेँ, भोलि छिप्पे जति देखेँ, आज त झन् कोली बालखा मैले त चिन्नै चिनिनँ ल।
अनि छोरी कोली, छोरो छिप्प्यो।
छिप्पे छोरो त लाउने मान्छे त छिप्पे उमेर हो गर, आइमे जस्तो त गाँठे आइमे त भर्खरकी छ गरबाट। ए भरे लाउने मान्छे त अब देश पोस जाने मान्छे, बाहिर देशमा जाने मान्छे है भाउ बुढो झन् खल्लरी भएर आउने हो। आइमे लाउने मान्छे भनेको त्यस्तो हो। आइमे त यहीँ कृषि गर्न पऱ्यो, पढ्न पऱ्यो, पढाउन पऱ्यो, मास्टरी हुन पऱ्यो, डाक्टरी हुन पऱ्यो, त्यसो गरेर हुन पऱ्यो गर।
ए भरे
बरै जमाइ नानी।
नभन्नु के भन्नु
अब छोरीलाई नि देखेँ, ज्वाइँलाई देखेँ, जेठो जेठो छोरो देखेँ,
छोरीलाई राम्रोसँग हेर्नुहोस् है, छोरीलाई राम्रोसँग हेरेर धोको मेट्नुहोस् है।
लु छोरीलाई हेरेँ।
अब एक वर्ष भेट्नुहुन्न फेरि।
अब आइस लाउनु बाउ चिन्छु बाउ चिन्दिनँ, अहिले बल्ल बल्ल चिनेँ, केही पनि उसलाई बस्ने त देखेर पो चिनेको, कहाँ चिनेर बाटो।
चिन्नुहुन्छ।
ओहो न पत्रकार बस्ने ती नानी पुन्नी त दुलाई गाँठे भन बल्ल तिनी लौ।
हुन्छ आमा, अब हामी जान्छौँ, आशीर्वाद दिनुहोस्।
अब लाग्नुहुन्छ। अब रात परिसक्यो, अब यत्रो बाटो छ, कसरी हो जाने, उँभोबाट पहिरो खस्ला, ढिसिनो जाला, अलि राम्रसी हेरेर ऊ तनाको टाठो भएर हिँड्नु, त्यही घोर्से भएर हिँडेर पनि बेरै हुन्न कर बेरै ढुङ्गा पल्टन्छन्।
हुन्छ, अहिले जान्छौँ, दिनुहोस् आशीर्वाद।
लो लो लाग्नु, आशीर्वाद लो, तपाईँलाई राम्रो होस्, भरिभरो होस्, भोलिफलो होस्, हिँड्दा ठेस नलागोस्, बस्दा केस नझरोस्, तिमीलाई राम्रो होस्। संसारले तिमीलाई मानेका छन्, भगवान्ले पनि तिमीलाई मानुन्, तिमीलाई राम्रो होस्, भरिभरो फलिफलो होस्। दुईवटा केटा हुन्, दुईटी केटी हुन् भने त्यही भनिन्छु।
हस्, हुन्छ, जान्छौँ ल।
ल त्यही हो।
यता
ल ल ल
हुन्छ आमा, ल
बाई गरिदिनुहोस् ल।
ल ल, बाई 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 बाई, ल ल ल।
जान्छौँ है।